कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री राम राणा चढेको गाडीको ठक्करबाट घाइते भएकी बालिका अस्पतालबाट डिस्चार्ज भएकी छन्। नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी हुन आएका प्रदेश मन्त्री राणा सवार गाडीले शनिबार बिहान ललितपुरको हरिसिद्धि स्थित घुम्तीमा 11 वर्षीय बालिकालाई ठक्कर दिएको थियो। ललितपुरको गोदावरीमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनका लागि आएका राणाको गाडी बालिकालाई ठक्कर दिएर रोक्दै नरोकी हिँडेको थियो। साँगुरो सडकमा तीव्र गतिमा गाडी चलाएर बालिकालाई ठक्कर दिएको भन्दै आलोचना भइरहेको छ। पछि सञ्चार माध्यममा समाचार आएपछि एमाले बालिकाको सम्पूर्ण उपचार खर्च बेहोर्ने बताएको थियो। ललितपुरका प्रहरी उपरीक्षक चक्र जोशीले बालिका ग्वार्को स्थित बीएनडी अस्पतालमा उपचार गराएर घर फर्किएको जानकारी दिए। ठक्करबाट ठूलो चोट नलागेको र बालिकाको अवस्था सामान्य रहेको उनले बताए।